म चाहिँ आज यी साना भाइहरूको भनौँ न पसलमा खाजा खाने कार्यक्रम लिएर आएको थिएँ होइन। कति मिठो बाबुहरूले बनाएको खानेकुराहरू पनि खाएँ अनि सानो एउटा भिडियो पनि लिन मन लागेर लिएको होइन। अब के कस्तो लाग्छ त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु होला तपाईँहरूले। अनि बाबु सन्चै छौ?
सबै छ।
तिमी सन्चै छौ?
नमस्ते।
के छ तिम्रो हालखबर?
हालखबर ठिकै छ।
के कस्तो भइरहेको छ व्यापार?
व्यापार ठिकै छ।
अनि मेरी बास्ते पनि खेल्यौ नि तिमीले होइन?
हजुर, एक दिन अब रमाइलो लाग्यो।
कस्तो लाग्यो त? अब खेल्ने कि नखेल्ने त?
अब समयले भ्याइँदैन, समयले भ्याइयो भने खेलिन्थ्यो, अब समयले अब खेलिन्न अब।
अब नखेल्ने?
हजुर।
किन त्यहाँ केही त्यस्तो नराम्रो केही भएर हो कि?
होइन, टाइमले भ्याएन, त्यही भएर।
टाइमै नभएर।
हजुर।
अनि तिमीले खेल्यौ?
मैले नखेलेँ।
कस्तो लाग्यो त?
एकदम रमाइलो लाग्यो।
तिमी त कस्तो ह्यान्डसम छौ नि त मान्छे नि, कति लजाएको हेर त, कति राम्रो देखेको।
छैन।
अनि बाबु के गर्दै चलिरहेछ त पसलमा चाहिँ तिम्रो?
हजुर।
कस्तो गरी चलिरहेछ पसल?
पसल राम्रै चलिरहेको अहिलेसम्म।
ठिक छ, खुसी छौ?
हजुर हजुर।
मलाई त एकदम खुसी लाग्यो है तिम्रो काम देखेर। यति सानो उमेरमा यस्तो राम्रो काम गरिरहेछौ। अब के छ प्लान पछिको?
प्लान त अब 6-7 महिनापछि एउटा होटल खोल्ने नै छन् अरू।
हो र?
हजुर।
कुन ठाउँमा हो नि?
यही बानेश्वरमै हुन्छ होला सायद। एक वर्षभित्रमा हुन्छ सायद।
ए हामीलाई पनि त्यतिखेरसम्म त दिदीलाई बिर्सिन्छ होला है।
होइन।
चिनेछौ मलाई?
अँ, सुस्मिता कार्की।
नाम के अरे? अरे वाह। अनि तिमीले नि, तिमीले चाहिँ के छ प्लान?
मेरो त सोच्नुपर्छ।
किन नि त्यस्तो? साथीले त होटल खोल्ने रे, अर्को रेस्टुरेन्ट खोल्ने रे, तिमी चाहिँ
अब म पनि अब एक दुई वर्षपछि आफ्नै आएर आइसकेपछि अब खोलौँला नि बिस्तारै।
त्यस्तो भन्नुहुन्न नि। तिमीहरू दुईजना त छुट्नै हुन्न नि। सोचिरहेहरू भित्रभित्र छुट्नलाई हो?
छैन।
हो बाबु, त्यस्तो गर्नुहुन्न नि।
छैन छैन,
र तिमीहरू दुईजनाले गरेर आज सबैजनाले चिन्नु भएको छ होइन, सबैले तिमीहरूलाई यति धेरै माया गर्नुहुन्छ, सबैले राम्रो मान्नु भएको छ। अनि दुईजना फरक फरक भएर काम गऱ्यो भने त फेरि अलिक अर्कै हुन्न र?
त्यस्तो फरक हुँदैन अहिले। एक वर्ष हुनै दिन्न र हुन।
हुन म यस्तो भन न, म हुनै दिन्न भन न, हुँदैन भन्दा नि होइन।
हजुर।
अब मैले देखिरहेको कि हामी भनेको नयाँ पुस्ता हो कि नै भन न। हाम्रो अगाडि को हुनुहुन्थ्यो स्पेसल? महजोडी सुनेको छौ नि?
छैन छैन।
सुनेको छैनौ? महजोडीको नाम सुनेको छैनौ? मदन कृष्ण हरिवंशाचार्य थाहा छैन? म कुनै सानो पछि लिङ्क पठाइदिन्छु अनि राम्रोसँग उहाँहरूको हेर है। उहाँले चाहिँ धेरै हँसाउनुहुन्छ है, सेम तिमीहरू जस्तै सानोदेखि चाहिँ भनौँ न एकअर्कामा नछुटिकन काम गर्ने अनि अगाडि बढ्ने। अब उहाँहरूको पछिको दोस्रो पुस्ता चाहिँ तिमीहरू हो क्या, त्यही भएर छुट्न हुन्न के बाबु। हो, तिमी त सोचिरहेको जस्तो लाग्छ भित्रभित्रै। हो बाबु, त्यस्तो गर्नु नदेऊ ल।
होइन।
तिमीले चाहिँ अब राम्रो काम गरेर देखाउनुहुन्छ कि हेर।
ए
तिमीलाई अब यही मिडियाबाट पनि भाइरल हुँदाखेरि कतिले चाहिँ राम्रो पनि सपोर्ट गरेका छन्, कतिले कि कति कुराहरू भनेका छन्, कतिले आश्वासन देखाएर गएका छन्, कतिपय कुराहरू हामीले पनि सुन्यौँ। कोही पत्रकारहरू आएर चाहिँ खाएर कतिले पैसै नतिरी गए भन्ने कुराहरू पनि सुन्यौँ। के सत्य हो त?
त्यो होइन।
त्यो पैसै नतिरी लफडा परेर गयो के के भन्दै थियो?
होइन, खाजाको त सबैले दिएकै हो।
आज पैसा तिरेन भनेर झगडा पऱ्यो भन्ने सुनेको थिएँ मैले।
होइन होइन, त्यो त होइन, सबैले होइन।
केही होइन, आजसम्म कसैले केही भनेको त छैन नि तिमीलाई?
भनेको त छैन।
त्यस्तो छ भने भन्दा हुन्छ है। त्यस्तो अरूको दबाबमा बसेर काम गर्नु चाहिँ राम्रो होइन। फेरि आफूलाई जे ठिक लाग्छ, आफूलाई जे गर्न मन लाग्छ त्यो तरिकाले काम गर्ने।
हजुर।
अरूले गर भन्दैमा गर, नगर भन्दैमा नगर चाहिँ गर्ने हुन्न, थाहा छ।
हजुर।
अनि अरू चाहिँ आफूभन्दा जस्तो तिम्रो सानो उमेरका भाइ बहिनीहरूलाई चाहिँ के भन्न मन लाग्छ?
अब त हामी त नपढेर बिग्रियौँ होइन, अब राम्ररी पढ्नु त्यही
कहाँ बिग्रेछ तिमीलाई? कसले बिग्रियो भन्यो?
भन नि। अब साथीहरू सबै स्कुल कलेज जाँदा म पनि जानु पाएँ भने कस्तो हुन्थ्यो होला जस्तो फिलमा लाग्छ त्यही।
जान मन लाग्छ अझै पनि?
अब 11 जोइन गर्दैछु बिस्तारै।
ए हो र?
हजुर
अन्त जाउँ न त, पढ न त। पढाइभन्दा ठुलो कुरा त केही होइन नि त बाबु।
हजुर हजुर हजुर।
अनि पढ्यो भने पसल चाहिँ के गर्ने त?
म अब पढ्ने क्लास नजाने, एक्जाम मात्रै दिन जाने।
त्यस्तो गर्नुहुन्न। त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो तरिकाले गर्ने नि त। साँझ बिहान त तिमी कलेज पढ्न गयो भने साँझ त आइहाल्छौ नि, बिहान पनि हुन्छ होला।
बिहान त भ्याइँदैन,
साँझ एक टाइम तिमीलाई माया गर्ने मान्छे सधैँ अलरेडी तिम्रो खानाको कुरेर बसिरहनु भएको हुन्छ नि त, होइन र?
साँझ चाहिँ सायद भ्याइन्छ। हजुर।
सामान लिन आउँछु।
कसले बोलायो?
अङ्कललाई।
के सामान हो नि त्यस्तो?
अनि भोलिको लागि तयार गर्ने।
के के तयारी हो भोलिको लागि? के के पाक्छ भोलि?
भोलि त आज बनेको सबै बन्छ।
के के बन्नु मलाई थाहा छैन।
मसरुम मोमो, पनिर मोमो, जस्तै समोसा, पकौडा, ब्रेड चप, आलु चपहरू सबै बन्छ।
हो, कस्तो मिठो बनाउँदो रहेछ नि, कति हातमा कस्तो मिठो टेस्टी, पुरै टेस्टिङ पाउडरै हातमै राख्छौ क्या हो जस्तै लाग्यो मलाई त।
हुन्छ होइन?
कि तिम्रो हाँसो मिसिया हो कि खानेमा? बाबुको नि
होइन, हाम्रो टेस्टिङ भन्ने नै युजै हुँदैन।
हो, तर कस्तो टेस्टी छ त फेरि।
हजुर। टेस्टी त
के मिसाउँछ मलाई पनि भन्दैन, म नि घरमा मम्मीलाई खुसी पार्नु पऱ्यो कि त्यसै पकाएर खुवाएर।
होइन, हाम्रो त सबै घरको जस्तै छ सबै खानेकुराहरू, टेस्टिङहरू कुनै पनि मिक्स छैन।
अलि हाँस न, तिमी मसँग रिसाए जस्तो लागिरहेको त।
होइन, छैन छैन, पक्का हो।
पक्का हो? रिसाएको भए सरी भन्छु म फेरि।
ए छैन छैन।
सुस्मिताजी, जस्तै तपाईँ पनि रामेछापको हुनुहुन्छ होइन, उहाँहरू पनि भाइहरू पनि रामेछाप, तपाईँ एक्कासी यहाँ आउनु पनि तपाईँको आउनेको उद्देश्य चाहिँ के?
हजुर हजुर। मेरो आफ्नै गाउँ आफ्नै ठाउँ होइन, सानो उसको पहिलादेखि नै मैले भनौँ न युट्युबमा भिडियोहरू देखेँ। अनि मेरो आफ्नै सानो भाइ, उसकै उमेरको मेरो भाइहरू छन् त अहिले, नन्द पनि उसकै उमेरको, मेरो सानो बाबु पनि उसकै उमेरको छ। यति राम्रो काम गरेको देख्दा एकदम खुसी लाग्यो कि मलाई। जसलाई पनि राम्रो लाग्छ नि होइन, उसको काम देखेर नाइनस्ती गर्ने त कोही छ र छैन होला नि होइन।
अनि भाइहरू किन यस्तो सिरियस देखिरहेको छन् कि कारण थाकेर हो दिनभरि काम गरेर कि कसो?
बाबु म आएर रिसाएको त होइन, भन है फेरि।
होइन होइन होइन, अब दिनभरि काम गरेको प्यालेट परेर भयो।
जस्तै अब नन्द र भावनाले पनि यहाँ आएर केही खाना पाउँछ, खानेकुरा खाना कहिले पाउँछ, कहिले लिएर आउनुहुन्छ तपाईँ?
खान पाउँछन् होइन, लिएर आउने कुरा त अब अहिले भन्न मिलेन के अरे, तर आफ्नो तरिकाले म ल्याएर खुवाउँछु। उनीहरू पनि आउन सक्छन् जान सक्छन्, आफ्नो ठाउँमा छ। उनीहरू
तपाईँले चाहिँ उहाँहरूको भिडियो देखेर तपाईँ इम्प्रेस भएर यहाँ आउनुभएको होइन?
भिडियो देखेर आएको।
अब आगामी दिनमा के रहन्छ त भाइहरूको लागि तपाईँले गर्ने सहयोगहरू या साथहरू के र कस्तो रहन्छ?
मेरो साथ सपोर्ट हमेसा रहन्छ, अझै अगाडि बढ, अझै राम्रो काम गर होइन। तिमीहरूको भविष्य चाहिँ भनौँ न अब जुनसुकै एङ्गलमा हेर्दा पनि राम्रो देखाएको छु, जस्तो कि महजोडी हेरेँ महजोडी जस्तो पनि लाग्छ, कोही कुनै कुनै बेला विनोद चौधरी हो कि हो कि जस्तो पनि लाग्छ होइन। त्यो एउटा सुरुवाती दिन हो नि त, उसको देखेको काम, उसको ठाउँ, उसले गरेको प्रशंसा, मतलब उसको काम देखाएको त्यो दिनहरू अब आउँदैछ, अब केही चेन्ज हुँदैछ र दिन प्रतिदिन यस्ता नयाँ प्रतिभाहरू आइरहेछन् होइन, अब केही हुन्छ जस्तो लागिरहेछ।
जस्तै यो उमेरमा त पढ्ने उमेर हो, उनीहरूलाई पढ्नलाई पनि अलिक गाह्रो भइरहेको छ होइन? जस्तै उनीहरूले बिजनेस व्यावसायिक रूपमा त यता बिजनेसमा छ नि त होइन, कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराहरू उनीहरूलाई पनि आफूलाई तनाव भइरहेको छ कि त्यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले, कसरी?
छ। अब उसको आफ्नो, उनीहरूको पनि आफ्नो आफ्नो बाध्यता छ बेचारा होइन, पढ्न मन पनि छ, पसल पनि चलाउन मन छ। अब मैले भन्नु त के हो, अब राम्रोसँग पढ, सबैभन्दा फर्स्ट अफ पढ होइन, राम्रोसँग पढ। अब पढाइ सँगसँगै कामलाई पनि निरन्तरता दिन सकिन्छ, त्यही अनुसार आफ्नो टाइम म्यानेज गर्न सकिन्छ। अब हाम्रो आवश्यकता केही कहीँ छ भने म पनि हेल्प गर्छु। छ भन त बाबु,
छैन।
दिदी आउनु भएको छ होइन, कतिको खुसी लागिरहेको छ?
केही छ भने भन, म गर्छु कि बाबु। म अरूले मुखले दिक्क कामले दिक्क पार्ने मान्छे होइन फेरि,
छैन छैन, त्यस्तो होइन, ठिक होइन, त्यस्तो होइन,
म ठ्याक्कै गरिहाल्छु। भन त, केही गर्नुपर्ने छ?
छैन छैन।
त्यस्तो केही छैन नि होइन? घर परिवार सबै खुसी हुनुहुन्छ नि?
अँ एकदम।
तिमी यता हेर न, तिमी किन मसँग डराए जस्तो लाग्यो?
छैन।
अघिसम्म त मसँग पुरै हाँसे हाँसे थियो, अहिले चाहिँ
म हाँसेको मेरो यही सबै मेरो।
क्यामेरामा हेर्दैन एकचोटि तिमीलाई हेरेर कति।
उनी भाइ
तिम्रो सानो भाइ चाहिँ हाँसे हाँसे गर्ने होइन, तिमी चाहिँ अलिकति अलि एकदमै फरक भएको हो।
होइन होइन, मेरो यस्तै हो, दिनभरि काम गरेर अलि अफ गरिन्छ।
कस्तो स्मार्ट देखेछौ कि बाबु तिमी, हेर न टक्क टाउकोमा चस्मा होइन, टक्क हेर्दा पनि अलि अर्कै के।
म मान्छे नै स्मार्ट हो।
बाबु तर एउटा कुरा चाहिँ देखाएको छु है, एउटा चमक जो छ नि तिम्रो लाइनको, यो तिम्रो पेसाले गरेको, तिमीले गरेको कामप्रति चाहिँ एकदम हुन्छ नि भोलिको राम्रो भविष्य छ बाबु। यो कुरालाई चाहिँ तिमीले नछोड होइन, यसलाई जति राम्रो गर्न सक्छौ अझै राम्रो बढाऊ, यसलाई निरन्तरता दिँदै जाऊ होइन। एक्कासी भनौँ न अब गर्ने भनेर धेरै एकैचोटि बढाउने भन्ने हुँदैन, कहिले पनि मिठासमा चाहिँ त्यो खल्लोपन आउन नदेऊ होइन। यो कामलाई चाहिँ निरन्तरता बढाइराख, केही आवश्यक परेको खण्डमा मलाई साह्रो गाह्रो पऱ्यो भन, परेको खण्डमा म पनि हेल्प गर्छु होइन, तिमीलाई हेल्प गर्ने अरू पनि हुनुहुन्छ।
सुस्मिताजी, पक्कै पनि तपाईँले भनेको कुराहरू पनि समय सान्दर्भिक छ होइन? जस्तै आज भाइहरूकोमा आउनुभयो, के खानुभयो त तपाईँले? के
मैले मसरुम मोमो खाएँ, एकदमै टेस्टी थियो, खाएको थिएँ किन
पहिले खानुभएको थियो मसरुम मोमो त पहिलोपटक यहाँ पाक्दैछ नि होइन? यहीँ
यहाँ आएपछि चाहिँ बाबुहरूले बनाएको खाएको, एकदम मिठो थियो होइन। अनि पकौडा पनि खाएँ, पकौडा पनि एकदम मिठो थियो। अब त्यो दुई थरी खाँदा खाँदै अघि अब फेरि नेक्स्ट टाइम आउँदै खाँदै गइहाल्छु, नजिकै त हो।
सम्पूर्ण दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ हो पक्कै पनि होइन?
मलाई होइन, यो मेरो भाइहरूलाई पनि हेर्दै
भाइहरूलाई तपाईँलाई सबैलाई हेर्दै हुनुहुन्छ होइन? के भन्न चाहनुहुन्छ भाइहरूकोमा आएर खानाको लागि कस्तो खालको टेस्ट पाउनुभयो, बोलिदिनु न।
एकदम मिठो छ होइन, खानेकुराहरूमा कुनै कम्प्लेन छैन अहिलेसम्म, एकदम टेस्टी पनि छ, सबैले मन पनि पराइदिनु भएको छ। अलिकति क्यामेराको नजर अनुसार उता पनि गर्नु होला, कति धेरै आउनु भएको छ होइन खानेकुरा, मतलब सबैले मन पराउनु भएको छ। भनिदिनुहोस् न तपाईँहरूलाई कस्तो लाग्यो खानेकुरा, भन्नुहोस् न।
पक्कै।
यस्तो त भएन, यो चाहिँ
अगाडि हो, बाबुहरूले बनाएको सबै खानेकुरा पनि मिठो छ। मेन त बाबुहरूको मेहनत होइन, यति सानो उमेरदेखि गरेको त्यो सबै कुरा एकदम प्रशंसनीय छ। त्यही हो हाम्रो।
तपाईँहरू सधैँ आउनुहुन्छ होइन?
प्रायः जसो होस्टेल यहीँ हो, अब यसो खाजासाजा खान भनेर हामी आइरहेको छौँ।
सबसे मनपर्ने चिज चाहिँ के लाग्छ यहाँ बनाएको चिजमा?
यहाँको पनिर मोमो चाहिँ मिठो छ।
पनिर मोमो मिठो लाग्छ।
हजुर।
आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि धन्यवाद। हामी यसै गरी यता पनि सोध्न चाहन्छौँ बहिनीहरूलाई, के छ कस्तो छ बनाएको कुराहरू, उहाँले पकाएको कुन चिज मनपर्छ?
मिठै हुन्छ सबै थोक।
सबै मिठै छ, पनिर मोमो झन् मिठो
हामीले
तर तपाईँहरू त यहाँ आएर चिया खाएको मात्रै देख्यो, पनिर सनिर खाएको देखिनँ।
अस्ति खाएको आज खाना खाने टाइममा चिया खाने भनेर चाहिँ हो।
अस्ति खाएको नि, आज चिया खान भनेर नै आएको।
चिया खानु भने आउनुभएको होइन?
हजुर।
अरू सबै ठिकै छ होइन? प्रगति यति सानो उमेरमै प्रगति गरेको देख्दाखेरि कस्तो खालको फिल हुन्छ तपाईँलाई?
एकदम
एकदम खुसी लाग्छ, राम्रो लाग्छ। बाबुहरूले सानो उमेरमा यस्तो राम्रो गरिरहेछ।
यो कुराहरू त अब सम्पूर्ण हाम्रो जस्तै विदेश जान खोज्नेहरू हुनुहुन्छ नि त होइन? जस्तै विदेश गएर यहाँ नेपालमा केही भएन भन्ने कुराहरू युवाहरूबाट छ नि त, युवा युवतीबाट, त्यहाँहरूको लागि कस्तो खालको सन्देश जान्छ तपाईँहरूको विचारमा?
एकदम त्यो उदाहरणीय नै हो होइन। अब यति सानो उमेरमा बाबुहरूले गरेको, अब युवाहरू बाहिर जाने त्यति ठुलो भएर पनि नेपालमा केही गर्न सकिँदैन भन्नेहरूको लागि आफै केही होइन गर्न खोज्यो भने चाहिँ जे पनि गर्न सकिन्छ, किनभने भाइहरूले यति सानो उमेरदेखि नै गरेका छन्। त्यही भएर नेपालमा त्यो आफ्नो मन हो होइन, गर्न चाह्यो भने चाहिँ गर्न सकिन्छ भन्ने खालको बाबुहरूले उदाहरण नै राखेका छन्।
पक्कै पनि हाम्रो देशमा केही गर्ने चाहना भयो भने होइन गर्न सकिन्छ भन्ने कुराहरू व्यक्त गर्नुभयो तपाईँले।
चाहना भएपछि चाहिँ
तपाईँको शुभ नाम चाहिँ हामी सोध्न बिर्स्यौँ।
मेरो प्रतीक्षा दाहाल।
एकदम धन्यवाद है त।
हस्, धन्यवाद हजुरलाई।
हस् नमस्ते। त्यसै गरी हामी चाहिँ यता क्यामेरा देखाउँदैछौँ, कुरा गरौँ।
अनि बाबु, अनि अरू के छ नयाँ नौलोहरू?
नयाँ नौलो ठिकै छ दिदी अहिलेसम्म त।
के कस्तो मन तिम्रो के छ नि?
एकदम।
बाबा मम्मी सन्चै हुनुहुन्छ?
हजुर, बाबा
को को हुनुहुन्छ तिम्रो घरमा?
बाबा मम्मी दिदी त्यति हो।
तिमी कुन छोरा हो?
म त कान्छो भए पनि जेठो भए पनि एउटै।
एउटै छोरा हो?
हजुर।
कस्तो मिलेको, म पनि एउटै छोरी हो, हेर न। अनि तिम्रो नि को को हुनुहुन्छ?
हजुर, मेरो त दादा दुईवटा छन्, म अनि एउटा बाबु छ।
आमा हुनुहुन्न?
आमा बाबा सबै हुनुहुन्छ।
ए, अनि अहिले उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ नि?
आमा बुबा घरमा पनि मेरो ठुलो पसल छ, हार्डवेयर र किरानो।
ए हो र, पुरै खानदानी नै व्यापारी हो क्या बाबु?
हजुर। होइन, मेरो चाहिँ पहिलादेखि नै रहेछ त्यो हार्डवेयर अनि किरानो चाहिँ धेरै ठुलो। अब म चाहिँ अब गाउँतिर बस्न मन नलागेर चाहिँ यतैतिर आएको।
कसरी आइपुग्यौ तिमी यहाँसम्म?
बाउले अब पढाउनु भनेर धेरै कोसिस गर्यो, अब दुईचोटि दिँदा पनि फेल भयो। त्यसपछि अझै धेरै कोसिस गर्दै थियो, त्यसपछि भागेर आएको।
अहिले के भयो त? अहिले एसएलसी दिएको थियौ, पास भयो?
पास भयो।
अब कलेज जाने?
हजुर।
कहाँ पढ्ने त कलेज? यतै पढ्ने कि?
अब त्यो त हेर्नै पर्छ कता पर्छ होला नजिकै।
अनि तिमी नि, तिमी पढ्नु सक्यौ?
म पढ्दैछु एटमा।
कतिमा पढ्छौ अहिले? एटमा? स्कुल जान्छौ?
अहिले त बिदा हो त्यसैले।
के को बिदा यो असार लागेर? कहाँ
हाम्रो त यो सरकारी स्कुल होइन नि, यस्तो होइन।
कहाँ?
म त टिप्टेन हो नि, उता गुम्बामा।
ए, कहाँको गुम्बा हो?
दक्षिणकाली।
दक्षिणकाली? अनि त्यहाँबाट यहाँ आएको हो? कहाँ कहाँ गएको छौ त्यहाँबाट गुम्बाबाट?
टन्नै ठाउँ घुमिरहेको छ अहिलेसम्म त।
भक्तपुर पनि आएको थियौ क्या हो?
हजुर।
भक्तपुर पनि आएको थियौ क्या हो?
त्यतातिर त आएको थिएन, त्यस्तै बौद्ध स्वयम्भूहरू इन्डियातिर त्यतिर गएको थिएँ।
ए, अनि अब पढ्ने कि नपढ्ने त?
अब पढ्ने सोचाइ छ।
अब फेरि गुम्बामै पढ्न जाने कि यहीँ स्कुलमा पढ्ने?
अब गुम्बामै।
त्यहीँ जाने? अनि
सुस्मिताजी होइन, एकदमै रमाइलो कुराकानी गर्नुभयो भाइहरूसँग होइन। हामीसँग समय पनि अलिक छोटो छ कि। अब अन्तिम अन्तिममा सम्पूर्ण दर्शकले, तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ? हाम्रो बाबुबाट कुरा गरौँ, अनि त्यसपछि सुस्मिताजी आउँला, त्यसपछि बाबु गरेर टुङ्गाउँला है त। के भन्नुहुन्छ?
सबैले यो भिडियो हेरिदिनु होला। अनि यो भिडियो हेरेर मेरो होटेलमा पनि पक्कै पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई।
छिरिदिनु होला।
भिडियो हेरेरै धेरै धेरै टाढादेखि आउनुभएको छ।
हामी यो भिडियोमा तपाईँको नम्बर राखिदिँदाखेरि कसैले तपाईँको खानेकुराहरू अर्डर गर्न चाहनुभयो या आउन चाहनुभयो भने नम्बर राख्न मिल्यो कि नमिल्यो?
त्यो त मिल्यो।
राख्न मिल्यो होइन?
हजुर।
नम्बर भनिदिनु न त
9807103217।
फेरि एकपटक।
9807103217।
यदि कसैले तपाईँको होटलमा आएर खाना चाहनुभयो र यसको कहाँ हो लोकेसन भनेर चाहनुभयो भने यसमा कल गर्दा हुन्छ होइन त?
हुन्छ हुन्छ,
अरू केही छ दर्शकलाई भन्ने?
अरू छैन।
सबै ठिक छ होइन? सुस्मिताजी?
त्यही हो, बाबुको अब सबैले हेरिरहनु भएको छ, चिनिरहनु भएको छ होइन। यस्तै गरी माया गरिदिनु बाबुहरूलाई, उनीहरूको मतलब खानेकुराहरू आएर खाइदिनुहोस् होइन। कमसेकम टेस्ट एकचोटि भए पनि गरिदिनुहोस् होइन, के कस्तो लाग्छ, अनि कमेन्ट गरिदिनुहोस्, हेरिदिनुहोस्, यस्तै गरी माया गरिदिनुहोस्। अझै अगाडि बढोस्, हौसला मिलोस् बाबुहरूलाई, हामीले साथ गरौँ, साथ सपोर्ट गरिदिउँ, त्यही भन्न चाहन्छु।
बाबु कान्छो बाबु।
हजुर, म चाहिँ मेरो भिडियो हेरेर अब आफ्नै आफ्नै जस्तै हो। अब दाजुभाइ भनेपछि यो होटेलमा चाहिँ अब यो भर्खर दाजुले नम्बर दिनुभएको छ, त्यो नम्बरमा कल गरेर चाहिँ यो कुन ठाउँ पऱ्यो यस्तो भनेर सोधेर अब आफ्नो यो होटेल कुन ठाउँ छ भनेर सोध्नुभयो भने अब हामीले पनि बताइदिनुहुन्छ, उनीहरू पनि आउनुहुन्छ। अब के के त खानुहुन्छ होला होइन, पक्कै मलाई त्यस्तो चाहिँ लागिरहेछ।
राजु प्रवल अनि सुस्मिताजी होइन, अब हामी बिदा हुन चाहन्छौँ हजुर।
हस् त, बाई बाई।